झापा निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत दमकमा मंगलबार बिहान आयोजित मर्निङ वाक कार्यक्रम उत्साहपूर्वक रूपमा सम्पन्न भएको छ। अखिल नेपाल महिला संघ झापाको अगुवाईमा सम्पन्न सो कार्यक्रममा राजनीतिक, सामाजिक तथा महिला नेतृत्व तहका व्यक्तित्वहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा राधिका शाक्यको विशेष उपस्थिति थियो। उहाँ पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकी जीवन सङ्गिनी हुनुहुन्छ। उहाँको उपस्थितिले कार्यक्रममा थप ऊर्जा र उत्साह थपिएको सहभागीहरूले बताएका छन्। मंगलबार बिहान दमक स्थित ताराबारी डिपु सडकमा आयोजना गरिएको सो मर्निङ वाक कार्यक्रममा अनेमसंघका कार्यकर्ता तथा स्थानीय बासिन्दाहरूको सहभागिता थियो। स्वस्थ जीवनशैली, सामाजिक एकता तथा महिला सशक्तिकरणको सन्देश प्रवाह गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको अखिल नेपाल महिला संघ झापाकी अध्यक्ष लीला ढुङ्गेलले बताउनुभयो। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य इन्द्र भण्डारी, एमाले झापाका सचिव तुलसी कार्की तथा प्रेस चौतारी नेपालका केन्द्रीय उपाध्यक्ष चेतन अधिकारी लगायत नेता तथा कार्यकर्ताहरूको पनि उपस्थिति थियो। उपस्थित वक्ताहरूले स्वस्थ शरीर र सक्रिय जीवनशैलीले नै समाज परिवर्तनको आधार तयार गर्ने धारणा राख्दै महिला सहभागिता बढाउन यस्ता कार्यक्रमलाई निरन्तरता दिनुपर्नेमा जोड दिएका थिए। साथै सामाजिक सद्भाव र सङ्गठनात्मक एकतालाई सुदृढ बनाउन यस्ता सामूहिक कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गरिएको थियो। कार्यक्रम समापनसँगै सहभागीहरूले नियमित व्यायाम, अनुशासित जीवनशैली र सामाजिक जिम्मेवारीप्रति सचेत रहने प्रतिबद्धता व्यक्त गरेका थिए। आयोजकले आगामी दिनमा पनि यस्ता स्वास्थ्य प्रवर्धन तथा सचेतनामूलक कार्यक्रमलाई निरन्तरता दिने जनाएको छ।